कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले राजा परीक्षितलाई नै भूगोलका खगोलका बारेमा वर्णन गर्दै अगाडि बढेर जानुभयो र गएर भनेको पाताल आदि जुन सात लोकहरू रहेका छन् ती लोकहरूको पनि बारेमा वर्णन गर्नुभयो र ती सात लोकमा सातै किसिमका जीवहरू त्यहाँनिर रहन्छन् भनेर पनि शुकदेवजी महाराजले राजा परीक्षितलाई यी दिव्य कथाहरू श्रवण गराउँदै जानुभयो र अन्तमा गएर भन्नुहुन्छ जुन नरक वर्णनको बारेमा शुकदेवजी महाराजले राजा परीक्षितलाई बताउँदै जानुहुन्छ, भन्नुहुन्छ नरक भनेर भन्दछौँ हामी, जसमा भनेको हाम्रो जीवहरूले गरेका कर्महरूको फल त्यहाँनिर भोग गर्नुपर्दछ र त्यो भोगहरू अलग अलग रूपमा भोग गरेर आफूले प्रेरित भएका ती कर्महरू गतिहरूलाई भोग गरेर जानुपर्दछ र त्यो फलहरूलाई भोग गर्नुपर्दछ र जसलाई भनेको फलको भेद भनेर पनि बताइएको छ। तामिस र अन्धतामिस र रौरव, महारौरव, कुम्भीपाक आदि गरेका ती नरकहरूमा गएर उनीहरूले त्यहाँ भोग गरेर जानु। जसले यो संसारमा बैरी काम गर्दछ, अहङ्कार गर्दछ र ममतावश आफ्नो प्राणलाई रक्षा गर्नको लागि, कुटुम्बको पोषण गर्नको लागि भनेर अरूको नाश गर्दछ, अरूलाई भनेको दुःख दिन्छ भने उसले रौरव नाम गरेको नरकमा प्रवेश गर्नुपर्दछ, त्यहाँ गएर भनेको भोग गर्नुपर्दछ भनेर। त्यस्तै भनेको महारौरवमा पनि विमुख भएका, यो संसारमा प्राणीहरूबाट विमुख भएका, भगवत भक्तिबाट विमुख भएका ती व्यक्तिहरूले भनेको महारौरव नाम गरेको नरकमा प्रवेश गर्नुपर्दछ र भोग गर्नुपर्दछ। अनेकौँ यस्ता नरकहरू छन् भनेर भन्नुहुन्छ। र त्यस्तै असिपत्र नाम गरेको नरक रहेको छ, जुन नरकमा भनेको यो संसारको धर्म पथलाई त्याग गरेर, आफ्नो धर्मलाई त्याग गरेर अरू धर्ममा लागेर रहने ती पाखण्डमा आश्रय लिएर जाने त्यस्ता व्यक्तिहरूले त्यहाँनिर गएर पर्नु पर्दछ त्यो असिपत्र नाम गरेको नरकमा भनेर भन्नुहुन्छ। यस्तै अनेकौँ नरकहरू रहेका छन्, जुन नरक यो संसारमा रहेका जीवहरूले गरेका पाप कर्महरूलाई भोग गर्ने र त्यो भोगबाट निवृत्ति हुने यो मार्ग भनेको यसलाई भनेको नरक भनेर भनिन्छ। शुकदेवजी महाराजले राजा परीक्षितलाई यिनै दिव्य कथाहरू यहाँनिर नरकको वर्णन अनेकौँ गरेर श्रवण गराउनु भएको छ र तिनै नरकका वर्णनहरू गर्दै शुकदेवजी महाराजले राजा परीक्षितलाई पञ्चम स्कन्धका यी दिव्य कथाहरू श्रवण गराउनुभयो र हामीले पनि केही बसेर संक्षिप्त कथाहरू श्रवण गर्दै अगाडि बढ्ने क्रममा आज पञ्चम स्कन्धलाई परिपूर्ण गरेका छौँ। हजुरहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, हजुरहरूको दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।